बाह्रबिसे बजार प्रवेश गरेको छौँ। यहाँ भान्जाले यहाँको चाहिँ परिचय दिँदै हुनुहुन्छ। विद्युत टेलिकम चाहिँ कतातिर यसको? ए घर कता? दिदी घर त माथितिर, उसको दिदी घर माथितिर जानुपर्ने थियो होइन? ओ हेर के हो यहाँ भेटेँ है, भेटेँ भाइ, भेटेँ भाइ। के हो यार, अनि जहिले बिरामी, जहिले बिरामी।
हसुल गरेर हिजो।
ए नेपाल टेलिकम यहाँको यो मलाई यो यतातिरको यो सबै के चौतारा पनि त्यस्तै थियो। यो पोल के पोल चाहिँ एक्स्ट्रा लाग्यो, त्यो हाई टेन्सन लाइनको जस्तो पोल के, त्यो पुरानो पोल जस्तै हो कि खासमा। त्यो राम्रो हो नि त, ठाउँ त धेरै खाने त्यसले, तर त्यो भाँचिँदैन नि त।
पहिला त यहाँ
अहिलेको त त्यो सिमेन्टीको पोल त गाडीले के मोटरसाइकल ढ्याम्मै छुने हो भने भाँचिन्छ। अब यो बजारको माथितिरको पहाडहरू झर्ने सम्भावना चाहिँ कतिको छ त?
त्यही हो नि, त्यो माथि सब स्टेसन बन्दैछ, त्यहाँदेखि त्यो कहाँबाट हेभी हेभी लगिरहेको छ कि त्यो सब स्टेसन त्यो लाइन जस्तै।
ए
त्यहाँ चाहिँ तपाईँको यो तामाकोसी, यो भोटेकोसी अहिले जहाँ पनि हाइड्रो बन्दैछ नि यता एरियातिर, त्यो सबको लाइन त्यहाँ कलेक्सन गर्ने रे भनेर त्यो ठाउँ नै कमजोर छ क्या त्यो।
हाइड्रो। ए ओहो, त्यसो त त्यो ठाउँलाई त त्यो ठाउँ त अहिलेदेखि नै
अहिलेदेखि नै त्यस्तै छ, अहिले
विचार गर्नुपर्ने हो नि त होइन?
अलिअलि भाँसिँदै भाँसिँदै आइसकेको त्यो ठाउँ।
ए त्यसले गर्दा बजार क्षेत्रलाई नै असर गर्न सक्छ।
असर गर्छ नि त्यो खोल्सा भयो, खोल्सा नि त्यही त्यो सब स्टेसन साइडबाट बग्ने हो त्यो खोल्सा।
ए यो पहिरो पनि खतरा हो यहाँ।
त्यही पहिरो अहिले मैले देखाएको पहिरो चाहिँ हो।
ए यो खतरा, यो पनि पहरा त पहरा रहेछ होइन?
तपाईँको यो लाइनै त्यस्तै भाँसिने लाइन हो क्या। पहिला त यहाँ बाटो राम्रै थियो, तर यो
ए ओ my God, पहिला त राम्रै थियो बाटो है। यो पहिला मान्छे मात्र हिँड्दाखेरि बरु राम्रो थियो होला, पछि यो गाडी साडीहरू हिँड्न थाल्यो, टिप्पर पनि हिँड्ने होला, त्यो गाह्रो भयो।
गाडी हिँड्दा पनि राम्रो थियो।
ओ ढलानै गरेर जस्तो पहिला है।
जब यो भूकम्प गइसकेपछि चाहिँ यस्तो भयो क्या।
ए ओ my God, oh my God, म त चलाउनु नसक्ने सर।
तपाईँको यो सब एरिया नै भाँच्ने हो क्या यो।
यो भाँसेको यो। अनि यो सुनकोसी मात्र, सुनकोसी होइन यो?
हामी गाउँमा
यो कुन कुन खोला मिसाएको छ यसमा?
त्यो त अहिले यो भोटेकोसी भयो, यो माथिबाट आएको कि यहाँ सुनकोसीबाट एउटा सानो खोला आएको छ, अनि त्यो सुनकोसी खोला मिक्स भएपछि फेरि सुनकोसी तल।
ए यो भोटेकोसी। अँ ए यो चाहिँ भोटेकोसी मात्र है। ए यसलाई सुनकोसी भन्दैन रहेछ, भोटेकोसी हो यो।
हामीले चाहिँ भोटेकोसी भन्छ, अब प्रायः मान्छेहरू चाहिँ सुनकोसी नै भनिरहेको हुन्छ।
ए चलन चल्तीमा चाहिँ सुनकोसी भन्छ, तर एक्चुअल चाहिँ यसमा भोटेकोसी मात्र छ, ऊ तल सुनकोसी मिसिन्छ।
सुनकोसी मिक्स त्यो पनि तलतिर सुनकोसी
यो त यो चाइनाबाट आएको खोला होइन, तिब्बतबाट आएको खोला।
हजुर।
ओहो, यस्तो बाबालाई यस्तो ठाउँमा चलाइरहेको छ। अन्त त अरे बाफ्रे, यो तलबाट जाने।
सबै यो भाँच्यो क्या हेर्नु न, पहिला राम्रो थियो बाटो, अहिले मैले देखाएको थिएन तपाईँलाई।
ओ my गड, ओहो, म खतरा ठाउँमा चलाउँछु, तर यो त मलाई त अझै डेन्जर लाग्यो यार। यो चाहिँ
यहाँतिर ठाउँहरू पुरै डेन्जर छ। बाटो हेर्नु न, सब पहिरो चाहिँ
आमा, यो त एमेजिङ लाग्यो यार। ओहो, मान्छे जिपमा हिँडिरहेको छ त यार, फुल।
हुन्छ नि। तपाईँको अलिक पछि त खोला त यतैसम्म आउनु न, यहीँसम्म
यो खोला त आउँछ, त्यही भएर त यो बाटो नै हुँदैन होइन।
यहाँ आइसिया पनि रहेछ, यहाँ बाटो राम्रै थियो सब
ए आइसिएस यसपालि बाटो बनाउँदै गर्छ, हिँड्दै गर्छ होइन, त्यस्तो रहेछ। भोटेकोसी।
तपाईँको हिजो पहिरो आएको बेलामा पानी यहाँसम्म सब जमिसकेको थियो।
अँ यहाँ नि धरहरा छ रहेछ त, यहाँ नि धरहरा बनाएको रहेछ होइन।
यहाँ रिजोर्ट
बाह्रबिसे रिजोर्ट भनेर धरहरा बनाएको रहेछ। ल बाटै छैन। ओहो, यो डेन्जरै आउनु बाटो छ यार। यो पल्सर भएर मात्र, अर्को बाइक त गाह्रै हुन्छ होला यार।
गाडिन्छ कि
उयो तल बाटो चाहिन्छ, यो तल होला। यो प्लेटफर्म छ कि यहाँ।
ए गुड गुड। अब यो हेभी भएर यो अप खस्यो। ए कहाँ यो बाटो कहाँसम्म कहाँ छुन्छ त अब?
अब यो बाटो
तल उता मैले पुल देखाएको थिएँ एउटा हो।
तल
तल त्यो त त्यहाँसम्म जाँदैन होला यो बाटो। ए त्यही त मैले त त्यो पुल देखेर म कन्फ्युज भएको कि अब यताबाट पनि जान मिल्ने भयो कि बाह्रबिसे भनेको, तर त्यो धेरै तल रहेछ तल।
त्यो नयाँ पुल
नयाँ पुल माथि गाउँतिरै जान्छ। स्कुल छ है यहाँ?
स्कुल त
बाबाले स्कुल पढ्नुभयो?
स्कुल त होइन, कलेज चाहिँ यतै परेको।
कलेज। ए कलेज स्कुल
यो स्कुलमा
श्री शारदा माध्यमिक विद्यालय।
यो टुवेल्भसम्म हुन्छ यता। अनि कलेज त ब्याचलर त माथि जङ्गल बिचमा छ।
ए बाटो चाहिँ छ त्यो अहिले गाडी जाने बाटो।
बाटो चाहिँ यतै बाटो हो, ठाउँ एकदम ठिक छ। अब यो बर्खामा बाटो त्यस्तै हो, ठाउँ पनि त्यो पुरै जङ्गलको बिचमा छ कि बिरामी खासै हुँदैन।
ए ए यो मन्दिर पहिला यस्तो थिएन होला, खुल्ला थियो होला, अहिले मन्दिर जस्तै बनाएको छ। कि पहिलादेखि यस्तै भयो?
पहिला नि यस्तै हो, तर अहिले त्यो वालहरू नयाँ, अब त्यो कलर सलर लगाएर।
ए लसुनको पहिला अँध्यारो अँध्यारोमा एकछिन बत्ती बाल्ने बेला केमा आएको जस्तो लाग्छ। ए तुलसी ए ल मन्दिर। ओहो, सुनकोशी विकास समाज श्री कपेश्वर महादेव मन्दिर। यतापट्टि भैरव मन्दिर पनि रहेछ। भैरवनाथ की जय हो, सरस्वती माता की जय हो। भान्जा धुप बाल्दै, ल धुप बाल्नको लागि धुप किन्दै हो भान्जा। बाबु ह्यान्डसम एन्ड हङ्क। मन्दिर प्रवेश गर्दैछौँ। कृपया जुत्ता चप्पल छालाको पेटी बाहिर खोलेर मन्दिर परिसरभित्र प्रवेश गर्नुहोस्। ओम नमः शिवाय। जय हनुमान, सरस्वती माता। पानी पर्दैन होला। यो लिने, त्यसपछि जल चढाउनलाई सुनेको थिएँ।
बत्ती बाल्ने बानी चाहिँ के हुँदैन है। त्यो चाहिँ उता।
पशुपतिमा नि त्यति
पशुपति
त्यो भएको ठाउँमा मात्रै हो कि आफू उत्पन्न भएको ठाउँमा मात्रै हो?
त्यो
ए, मन्दिरमा पनि सब छ नि त। सबै मन्दिर एउटै हुन्छ? होइन, त्यसको दिन नै हुन्छ क्या त त्यो। चौतारामा पनि धेरै ठाउँमा जात्रा हुन्छ क्या त्यो दिनमा।
जहाँ जात्रालाई त्यहीँ बत्ती बाल्ने।
अँ, बत्ती बाल्ने। बवाल बवाल हुन्छ।
बाबाले पनि भन्छ, बाबा भन्नुहुन्छ नि।
सबै बन्द हुन्छ त्यो टुरिस्ट सब बन्द हुन्छ।
त्यो भन्सारमा त्यो वाइलिङ पनि बनाइदियो।
त्यहाँ छ।